मसँग भन्दै हुनुहुन्छ।
हेलो, हामी
के छ भने पानीको झर्ना यस्तो मजाको छ होइन? क्यामेरा
व्यवस्थित अलि यो
को भारी गाईहरूलाई असुरो प्लस शहीद पार्कभित्र आइसकेको छौँ। यो हो वीरेन्द्रनगर। कतिमा छ अरे? 5मा होला सायद, 4 5, 5 उता 4मा होला। यो चाहिँ यहाँ अवस्थित छ। यसरी पानीको फोहोराहरू यस्तो गाइस, नेपालमा चाहिँ टुरिज्म भनेको यही हो है।
बाहिर।
उछालो उसको पनि 1 तारिक फ्लाइट उसको।
1 तारिक हो।
1 गते रातिको। तपाईँको कति गते हो है?
1 गते राति।
उसको पनि त्यही हो, ऊ पनि आज काठमाडौँ आएको बिहान फ्लाइटमा।
उसले सायद पर्सि जानुहुन्छ होला।
नै भोलि जाने, भोलि पर्सिको फ्लाइट हो पर्सि।
आज 28 भयो नि।
भोलि पर्सि निकुर। हेलो गाइस, सबैलाई नमस्कार। फेरि पनि दिपेन्द्र मगर युट्युब च्यानलबाट तपाईँहरू माझ म आइसकेको छु आज फेरि नयाँ एपिसोड लिएर।
हेलो, हाई,
आज मसँग भन्दै हुनुहुन्छ।
हेलो, हामी यस्तै बस ठिकठाक छ, यस्तै हो।
के छ भन्दै खबर, ठिक छ?
अब आज धेरै पछि भेट भएको, यसो न घुमघाम गरौँ भन्नेमा हिँडिरहेका छौँ के अरे।
ओके गाइस, आज चाहिँ हामी शहीद पार्कमा आएको छौँ।
यस्तै हो।
आज 3-4 दिनको कर्फ्यू बन्दले गर्दा आज अलिकति खुलेको छ, खुकुलो भएको छ।
एउटा पानी बोतल पनि लैजाउँ,
देशमा चाहिँ नयाँ सरकार गठन भएसँगै आज सबै ठाउँहरू चाहिँ अलि राम्रै छ अहिले।
त्यो पानी बोतल जाउँ न त एउटा दिदीको।
पानी चिसो चिसो छ किन पानी छ? ओहो, फ्रिज त उतार्न फ्रिज
फेरि चाहिँ तातो होला छ, ठिकै छ, मिडियम भयो भने चल्छ। धेरै चिसो छ त, उसो यस्तो चिसो चल्छ हुन त, अलि एकछिनमा तातिहाल्छ होइन।
चल्छ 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 चल्छ, चिसै हो।
ल अब चट्ट चिसो पानी खाएर
ओके, हामी सानो दुई पुसे भँदैको छु भलोकुसारी गर्नेछौँ एकछिनमा। भलकहरू हेर्दै गर्नु होला। मेरो भलकहरूमा कमेन्ट पनि गर्नु होला है साथीहरू, कहाँ कमी बेसी छ, के गर्नुपर्ने हो, सुधारहरूका विषयहरूलाई लिएर भने हरेक चिजहरू यसो भनिदिनु होला होइन। तपाईँहरूको एउटा सानो रिक्वेस्ट, सानो सहयोग नै त्यो हो होइन मलाई।
त्यो झर्ना पनि हल्का
यहाँनिर यो पानीको झर्ना यस्तो मजाको छ होइन?
मस्त छ कि होइन।
क्यामेरा
अझ व्यवस्थित अलि यो गहिरो बनाएर होइन,
उहाँ तल छ क्या झर्ना एउटा, हामी त्यो जम्मै स्विमिङ गर्न आउँछ क्या। हेर्नु कस्तो मजाको झर्ना। ए यहाँ चाहिँ यसरी लेकबाट माथिल्लोबाट जङ्गलबाट दिदीबहिनीहरू यसरी घाँसको भारी गाईहरूलाई लिएर,
जिउको लागि पाला जस्तो छ।
ए बिउको पाला हो क्या है, असुरो हो कि असुरो, असुरो प्लस
त्यो उत्तरको लागि ल्याए जस्तो पानी
सोत्तरको लागि तिन। गर्मी छ यार सुर्खेततिर पनि अहिले, तर यो अलिक कुनापट्टि छ नि त यहाँनिर, अलिक राख्नु। पानी चिसो रहेछ।
यस्तै हो साथीहरू, घुम्न पर्छ फिर्न पर्छ जिन्दगी।
भदैको चाहिँ आज साँझको फ्लाइट छ होइन, काठमाडौँतिर छ आज।
आज सुर्खेतदेखि काठमाडौँसम्मको मात्रै हो फेरि फ्लाइट, अरू बाहिर अलिक टाइम लाग्ने छ।
त्यही त।
के गर्नु, देशमा बसेर केही छैन। अब
देशमा केही छैन अब, परिवार पाल्न पर्यो होइन, बच्चा पाल्न पर्यो, गाह्रो छ नि त।
यसो 2-4 वर्ष यसो बाहिर बस्न पर्यो। अहिले नयाँ सरकार नयाँ युग आए जस्तो भइरहेको छ।
हजुर। हो,
अब आश गरौँ, भर चाहिँ पर्नु अलि भर परौँला जस्तो त चाहिँ छैन, आश चाहिँ गर्न छोड्न हुन्न सक्छ आश रहन्जेलसम्म
अब सबै मिलाएर चाहिँ अब नेपालमा सबै भएका त्यही हुन् कि मान्छेहरू भनेको। यस्तो नै नयाँ पार्टी खोल्दा पनि नयाँ परलोकबाट मान्छे आउने भन्ने होइन नि त।
मान्छे आउने भन्ने होइन,
हुन त्यही हो। अब फागुन 21 गते 2082 फागुन 21 गते चुनाव हुने हो, इलेक्सन, त्यो टाइममा आउने को त?
आउने
अब जो स्वतन्त्र युवाहरू छ सबै विदेश छ होइन।
विदेश छ
अब भएका त्यो झोले कार्यकर्ताहरू सबै छन् नि, जो अहिलेसम्म टिकट नपाएर बसेका, तिनीहरूले अब रातोरात पार्टीलाई परित्याग गरेर
सिधै कालो मन भएका भनौँ न,
तिनी आउने हुन् कि।
तिनी आउने।
अब मलाई लागिरहेछ अब भोटिङहरू हरेक गरेर यसो हेर्दाखेरि अनि पुरानो पार्टी आउनु बेला छैन कि। अब
यसो के
आज माथि घुम्जाम भने परिवार घुम्जाम भन्छ डाँडा माथि।
है ए
अहिले जाम फटाफट घुम्नु हामी। यो शहीद पार्क हो, यहाँनिर शहीद पार्कभित्र आइसकेको छौँ। यो हो वीरेन्द्रनगर। कतिमा छ अरे? 5मा होला सायद, 4 या 5, 5 उता 4मा होला। यो चाहिँ यहाँ अवस्थित छ। यसरी पानीको फोहोराहरू यस्तै गाइस। नेपालमा चाहिँ टुरिज्म भनेको यही हो है।
यो भाइरल
भाइरल बाघ चाहिँ बरु भाइरल भएको थियो एकचोटि। अब आजभोलि बाघ अलिकति माथि जाने हो भने जुत्ता लगाउनु पऱ्यो नि त। खाना उतै होला फेरि। यो सालो काठमाडौँ जाने हो के अरे, उसको पनि 1 तारिक फ्लाइट उसको।
1 तारिक हो।
1 गते रातिको। तपाईँको कति गते हो?
मेरो सायद 31 गते राति पर्छ।
उसको पनि त्यही हो, ऊ पनि आज काठमाडौँ आएको बिहान फ्लाइटमा।
फेरि सायद भोलि न पर्सितिर जानुहुन्छ होला फेरि।
नै भोलि जाने, भोलि पर्सिको फ्लाइट हो पर्सि।
भोलि होइन, आज 28 भयो नि,
भोलि पर्सि निकुर्सी हो क्या आइगयो।
31 छ क्या यो महिना सायद।
माथि माथि। आज त मान्छे मर्ने घाम लाग्छ चटक चटक। ल अरे बोलौँ के यसो गफसफ गरौँ। जा
यस्तै अब चाहिँ गफ भन्ने त परदेशिनु पर्दाखेरि हल्का मन चाहिँ खिन्न हुँदो रहेछ होइन, त्यति रमाइलो लाग्दैन रहेछ।
हो, त्यो त हो।
आफ्नो देश आफ्नो साथीभाइहरू छोडेर आफ्नो माटो छोडेर जानु पर्दाको।
त्यो त हुन्छ अवश्य। अब हामी हेर्नु सालमा 3 चोटि आइन्छ घर, फेरि पनि घरबाट जाँदाखेरि अलिकति अल्छी लाग्ने टाइपको हुन्छ नि, बोरिङ टाइपको, राति निन्द्रा नलाग्ने समस्या हुन्छ नि त।
हजुर, त्यसो खाना नलाग्ने त्यस्तो हुन्छ भनेपछि त कमसेकम 4-5 वर्ष त बसिहालिन्छ।
त्यो हुन्छ। तपाईँहरू त अब 5-6 3-4 सालको जाने अलिकति त्यही त हो, त्यो हुन्छ समस्या अलिकति।
त्यही भएर यस्तै छ अब।
ठिक छ होइन त्यो। अब आशा गरौँ त आउनेवाला समयमा तपाईँको बच्चाहरू, नातिहरू, छोराहरू चाहिँ विदेश जानु नपरोस् के होइन।
कुनै दिन अब देश त्यही विदेशी नपरोस्,
हो, हामी जस्तो भए पनि बच्चा बच्चीहरूले चाहिँ नेपालमै बसेर रोजगारी
केही गर्ने वातावरण मिलोस् भन्ने सोच हो होइन सबैको।
रोजगारी पाओस् भन्ने। हो,
हेरौँ अब समयले कहाँसम्म पुऱ्याउँछ, के हुन्छ कसो।
कहाँसम्म आशा चाहिँ गर्नुपर्छ हामीले। विश्वास भन्ने कुरा सबभन्दा ठुलो भयो कि होइन।
त्यही विश्वास नगरे त
विश्वास गरौँ कि अब आउनेवाला समयमा हाम्रो पनि केही होस् होइन।
होस्,
हाम्रो सबैको तपाईँले पनि विदेशबाट कमाएर आएको धन चाहिँ
सही ठाउँमा सदुपयोग गर्नु पर्यो होइन।
यति खेर नजाओस् होइन।
त्यही हो।
त्यो हो। पानी भर्ने गर्मी पिने पानी हो त यो, एकदम तपाईँको माथि मूलको पानी हो कि यो फिल्टरिङ पानी हुन्छ नि हाम्रो, त्योभन्दा धेरै राम्रो हुन्छ कि यो
पानी हो, राम्रै पानी होला होइन, चिसो भयो थोरै। हजुर, यो मूलबाट ल्याएको बग्ने पानी त यो
मूलको पानी। अब हामीले पहिला पोखरीमा हेर्नु, तपाईँले मूल थाहा छ कि नै, तलबाट ल्याउने मूलको यस्तो दामी हुन्थ्यो पानी है।
तल मूलको त्यहाँ दिउबिनगरमा तल खतरा दामी हुन्छ।
त जिन्दगी त्यो थियो रमाइलो यार होइन।
समयअनुसार हरेक कुराहरू चेन्ज हुँदै जाँदो
ल आज अन्टीको हातबाट पानी पिउनुपर्छ है। कृपया मूर्तिमा पानी नहाल्नु होला, मूर्तिमा पानी हालेमा रु 100 जरिवाना गरिनेछ।
बाटो पानी नै चिसो रहेछ यार, त्यो पानी खानु पऱ्यो यार।
यो तल हात्ती बनाएछ अहिले, के हात्ती नै हो कि हात्ती बनाएको?
बनाएको
ए बनाएको हो, ठ्याक्कै देखेको कि यसो मान्छे यस्तो हिँड्ने रहेछ, त्यो सुँड यस्तो हिँड्ने जस्तो लाग्यो। ल साथीहरू यस्तो छ सुर्खेतको वीरेन्द्रनगर शहीद पार्क है, रमाइलो छ, सुनसान पनि छ, चहल पहल छ अलिअलि।
टाइम भएर हो
हो
हात्तीतिर जानु पर्ला।
उताबाट उताबाट धाराको पानी कान्छी नानी देखिरहेको छ। तपाईँ बोल्नुहुन्छ नि ठ्याक्क आवाज क्लियर आएको छ क्या, माइक छ नि त
यस्तै हो जिन्दगी।
यहाँ युट्युबबाट रर लाएर माइक किनाइ भयो। ओके गाइज, मैले लगानी गर्दैछु ल, भलाइको लागि लगानी यो यार, ज्याक किनेछु यार, माइक्रोफोन किनेछु है।
बिस्तारै बिस्तारै हुन्छ। सपोर्ट चाहियो सबभन्दा सबैको।
सपोर्ट एक सालमा एउटा हो क्या प्रगति, के अरे लगानी लगाउने भन्ने। ट्याब्लेट भयो, यो भयो, बिस्तारै बिस्तारै। विदेशी धनी किन हुन्छ भने चाहिँ होइन, तिनीहरू हरेक चिज थाहा छ तिनीहरूलाई कि, जो जाहिर खाने थाहा छ, टेक्निकहरू थाहा छ नि त, हामीलाई थाहा हुन्न टेक्निकहरू।
टेक्निकहरू।
ल बच्चा बच्चा खेल्ने ठाउँ रहेछ तलतिर, पार्किङ एरिया। ओहो बाघ त यार के हो, ढल्ला जस्तो बाघ त, कस्तो
पुरै झम्टिन आउला जस्तो छ त।
हेर्नु बाघ त कस्तो पछाडि सरेको बाघ हो यार। यहाँ बाटो रहेछ, यो बाघ त पछाडि सरेको बाघ छ यार, कसले बनायो यस्तो बाघ? नेपालमा फेमस बाघ यही त होइन।
यही त भाइरल भन्ने यही होला।
यो बाघको त यार कस्तो बाघ पुच्चुर रहेछ, लुकाएर रहेछ।
पुछुर छैन कि डरले।
यो त बिल्ला जस्तो बनाइदियो क्या। पिङ्क त यहाँ दसैँ छ। ओके गाइस, यहाँ चाहिँ हात्ती मजाको रहेछ है। कसले चाहिँ यो बनाउनेलाई पनि सल्युट छ, ठ्याक्कै हात्ती जस्तै बनाएको छ, सुँड भयो होइन, एकदम राम्रो छ। हात्ती कान सुँड दामी बनाएको रहेछ हात्तीहरू। अब यस्तो फनफन घुम्नु त, यस्तो यस्तो गरेर। ओके गाइस, तपाईँहरू पनि शहीद पार्कमा आउनु भएको छैन भने आउनु होला। यसो टाइम एक्सपेन्ड गर्नको लागि टाइम छ भनेपछि ठाउँ राम्रो छ, शीतल छ। त्यो नेपालमा चाहिँ तपाईँको अब विदेशमा जस्तो हुँदैन, सानोतिनो चाहिँ लगभग अलिअलि लोकल जति पनि यहाँको स्थानीय चिजहरू झल्काउने हिसाबले सानो सानो पार्क टाइपको बनाएको छ। यो ठिकै छ, नर्मल पानीको फोहोरहरू भएको, फोटोसुट गर्नको लागि ठाउँ भयो।
आफूसँग जे छ त्यसै त रमाउन सिक्नु पर्छ।
त्यही त। अब हामीले चाहिँ अमेरिकामा यस्तो छ भनेर भएन होइन, हामी चाहिँ अब हाम्रो ठाउँमा भएको चिजहरूलाई चाहिँ कोही यसो तपाईँहरू यहीँ ठाउँमा घुम्न आउनुभएछ भने अब कहाँ जाउँ त घुम्न भन्ने टाइपको हुन्छ भने ठ्याक्कै शहीद पार्कमा आयो भने बजारभन्दा अलिक माथि छ यो ठाउँ। जाऊँ न बजारभन्दा अलिक माथि छ फेरि। अनि यहाँ चाहिँ ठ्याक्कै जङ्गलको बिचमा फेरि तपाईँको भ्यालीको लास्ट एन्डिङमा जहाँबाट तपाईँको पहाडी सुरु हुन्छ ठ्याक्कै ठाउँमा छ। त्यो भएर पनि यहाँ के अरे चिसो छ क्या, मौसम एकदम चिसो चिसो छ, एकदम रमाइलो छ ठाउँ। ओके गाइस, तपाईँहरू आउनु होला। अहिलेलाई चाहिँ म अहिले छुटेँ यहाँबाट। दसैँ लाग्यो है नेपालमा, दसैँ आयो, अब यहाँ पिङ खेल्ने दसैँमा यस्तो हुन्छ। यो चाहिँ नेपालको एउटा दसैँ लाग्यो भने पिङहरू बनाएर खेल्ने यो सिस्टम पनि राम्रो छ, जे होस् ठिक छ। ओके, अहिले चाहिँ
शहीद पार्कमा यो पनि व्यवस्था छ।
अहिले हामी यो भ्लगहरू चाहिँ भिडियो बनाउनु भन्दा पनि हामी एक आपसमा हामी गफैमा बिताइरहेका छौँ। मेन उद्देश्य चाहिँ हाम्रो शहीद पार्क देखाउने चाहिँ होइन, हामी चाहिँ दुई पुछे भँदै भेट भएपछि हामी दुखान सुखाने कुरा भयो, अनि पछि हुने हरेक चिज हामी कुरा गरिरहेको हुन्छौँ।
यसो दुखाने सुखाने कुराकानी गरौँ भन्ने।
त्यो भएर अनि यो भ्लगमा चाहिँ त्यस्तो स्पेसल शहीद पार्कको हामीले कैद गरेका छैनौँ। नर्मल यत्तिकै हिँड्दा हिँड्दा जो हामीले बाटोमा देखियो त्यो चिजहरू मात्रै क्यामेरामा ल्याउने कोसिस गरेको हो। अहिले चाहिँ जो बर्खाको टाइम भएर पनि होला, मौसमहरू हरियाली छ, फोटो सेसन चलिरहेको छ होइन। यो टिकटक यसरी बनाउँछ टिकटक है। ओके गाइज, छोटो मिठो। अस्ति नै म यहाँ आउँदा त फेरि यहाँ पुरा फुल फुलेको थियो क्या यहाँनिर, यस्तो दामी छ नि यहाँनिर यो गमलामा पुरै फुल थियो क्या। जाऊँ है, म अलिकति उ भयो क्या।
बुलबुले जाने रुममा आउने,
यो प्रादेशिक शहीद पार्क हो, टिकट काउन्टर यहाँनिर भयो, यतापट्टि माथि जाने बाटो, यो आउट यहाँबाट बाहिर जाने बाटो हो।
बुलबुले जान्नु
ओके गाइज, हामी चाहिँ शहीद पार्क बसाइसकियो।
हाम्रो यसो न छोटो मिठो बसाइ सम्पन्न भयो। अब
सर्टको जाउँ यहाँबाट है। अघि हामी यताबाट आएको, अब हामी सर्टकट जान्छौँ यहाँबाट सिधा सिधा डाउन। यहाँ बसाइ अलि लामो भिडियो बनाउनु हुन्थ्यो, अलि उ भयो टाइम भएन, यहाँ भँदै पनि जाने टाइम भयो, फेरि म पनि माथि जानुपर्ने भयो, त्यो भएको भएर अलिकति समस्या भयो।
समयअनुसार चल्नै पऱ्यो। अब
समय अनुसार चल्नै पर्यो। ठिक छ, हाम्रो पुसे भँदै गफगाफ त चाहे डिस्टेन्स जति टाढा भए पनि गफगाफ चाहिँ भइरहन्छ।
गफ भइरहन्छ।